प्रसाईले चाहिँ एकदम राम्रो काम गरिरहेछ। देशभरि नै अब उसले पीडित पक्षहरूको लागि एउटा पहल गरिदिएको छ। जति आत्महत्या गरेर मान्छेहरू मरिरहेको थियो उसलाई चाहिँ बचाउने काम गरेछ। अहिले पनि अहिलेको अवस्थामा यो नेपालमा संविधानको केही भेल्यु छैन। किन त्यो ओहदामा बसेको संविधान बनाउने पहिला त्यस्तो व्यक्तिलाई हामीले खदेर्नुपर्छ। किनभने आज त्यही संविधान बनाएर बस्ने ओहदामा बस्ने पार्टीका काङ्ग्रेस, एमाले, माओवादी फोरम हैन, यिनीहरूले नि आज देशलाई लुटेको छ, बर्बाद। खोइ जनतामा लागू भयो त? आज यिनीहरू भ्रष्टाचार नेतालाई मात्रै लागू भइरहेछ। आज नेताले जे गरे पनि हुने, अत्याचार जति गरे पनि हुने, जनतालाई जति मारे पनि हुने। आज बालकृष्ण खानको हेर्नुहोस्, बाबुराम भट्टराईको हेर्नुहोस्, माधव नेपालको हेर्नुहोस्, यो अहिलेको यो सरकार हेर्नुहोस् के छ। आज ललिता निवास काण्ड हेर्नुहोस्, उक्री हानेको थियो, त्यो चाहिँ के राष्ट्रवादी? आज जनता सुरक्षित छ? आज जनताको घरमा बलात्कार भइरहेछ, त्यही नेताहरूले गरेको होइन, भ्रष्टाचारले गरेको होइन। नेताको लागि देश हो कि जनताको लागि देश हो? पहिला नेतालाई कानुन लागोस्, त्यसपछि जनतालाई कानुन लगाओस्। ल हामी तयार छौँ। नेतालाई, भ्रष्टाचारी नेतालाई, अपराधीलाई कसलाई कारवाही गरेको छ? आज बालकृष्ण खान छुट्दैछ, मिनबहादुर गुरुङ छुटिरहेछ, त्यो अपराधी भएर पनि आज निर्दोष भएर छुट्नुहुन्छ त? अनि एउटा कुरा भन्छु, राजावादीको बिल्ला कसले पक्रेर राखेको? दाना पानी खानेहरू त्यस्ता चम्चीहरू त अहिले पनि छ, पहिला पनि थियो। तर अपराधी कसरी भयो? रिपोर्टर क्लबमा जुन महेन्द्र यादवले देशको उद्योग कल कारखाना हामी बेचेर खाएँ, हो हामी अपराधी गरे भन्दाखेरि अपराधी उसले नै आफै हो, हामीले गल्ती गरे पठायो।
राजा
तिमीहरूलाई पनि त्यसरी नै खाली मुलुक पठाउनुको लागि अब गणेश बज्राचार्य मजदुरको छोरा यो काठमाडौँ माइती घर मण्डलमा आएर तिमीहरूलाई ललकारिरहेछ। सुध्रे भने सुध्र, होइन भने यो 884 संसद र यहाँ 275 संसदलाई सबै खाली मुलुक पठाउनु। अब 3 करोड नेपाली जनता सडकमा आएको छ। खबरदार, अब अपराध गर्नु पाउँदैन, अन्याय गर्नु पाउँदैन। सुध्र नेता।
शुभ नाम?
मेरो गणेश बज्राचार्य हो। म राष्ट्रियता धर्म सांस्कृतिक र नागरिक बचाउ अभियानको कार्यकर्ता हुँ।
दुर्गा प्रसाईको कार्यकर्ता।
अभियानको कार्यकर्ता हो।
कति दियो दुर्गा प्रसाईले?
दुर्गा प्रसाईको त भेटघाटै छैन, नाकमुखै दिएको छुइनँ, त्यही पनि दुर्गा
अनि कसरी कार्यकर्ता भयो त तपाईँ? दुर्गा प्रसाईको पार्टी नै छैन, अनि तपाईँ कार्यकर्ता भन्न मिल्छ भने?
अब होइन, अभियान त हो हामी। अब मिस्टेक हुन्छ नि त कहिले कहिले। अहिले नेताहरूले त त्यत्रो नेता ओहदामा बसेकोले त मिस्टेक गरिरहेछ भने हामी सर्वसाधारण पीडितमा छु, त्यो त मिस्टेक त भइहाल्छ नि।
भनेपछि तपाईँ त्यो अभियानमा जोडिनु भएको छ?
जोडेको छु हजुर।
कहाँको पार्ट हेर्नु भएको छ तपाईँले? कुन चाहिँ पद लिएर चाहिँ काम गर्नु भएको छ?
हामी अहिले कार्यकर्ता मात्रै हो, साधारण सदस्य हो।
फेरि कार्यकर्ता नहुनु न,
ए सरी, हामी सदस्यता मात्रै हो।
सदस्यता मात्रै। जस्तै के के काम गरिरहेछ त यो राष्ट्रिय बचाउ अभियानलाई चाहिँ, नागरिक बचाउ अभियानलाई?
दुर्गा प्रसाईले चाहिँ एकदम राम्रो काम गरिरहेछ। देशभरि नै अब उसले पीडित पक्षहरूको लागि एउटा पहल गरिदिएको छ। जति आत्महत्या गरेर मान्छेहरू मरिरहेको थियो उसलाई चाहिँ बचाउने काम गरेछ। अहिले पनि कति ब्याङ्कमा ऋण कर्जा हुनेको चाहिँ घरबार लिलाम हुनेकोलाई चाहिँ रोक गरिदिएको छ, रोकथाम गरिदिएको छ, कतिले न्याय पाएको छ होइन। त्यसरी नै अभियान चाहिँ अगाडि बढिरहेछ।
अभियान अगाडि बढेको छ। जस्तै आज संविधान दिवस होइन, जस्तै आज असोजको 3 गते हामी नेपालीहरूले संविधान दिवस मनाउँछौँ होइन।
दिवस। हजुर।
जस्तै केही आम नागरिकहरूले चाहिँ यो संविधानलाई चाहिँ कालो दिन भनेर चाहिँ विरोध जनाएका छन् भने नागरिकहरू यस्ता पनि छन् जसलाई यो संविधानलाई चाहिँ परिमार्जन गर्नुपर्छ, नत्र भने ठिक छ भन्ने पनि छन् नि त यो समाजमा होइन। वास्तवमा तपाईँको विचार चाहिँ सुनौँ न, यो संविधान चाहिँ तपाईँको प्रति धारणा के छ?
यो संविधानै अहिलेको अवस्थामा यो नेपालमा संविधानको केही भेल्यु छैन। किन त्यो ओहदामा बसेको संविधान बनाउने पहिला त्यस्तो व्यक्तिलाई हामीले खदेर्नुपर्छ। किनभने आज त्यही संविधान बनाएर बस्ने ओहदामा बस्ने पार्टीका काङ्ग्रेस, एमाले, माओवादी फोरम हैन, यिनीहरूले नि आज देशलाई लुटेको छ, बर्बाद गरिरहेछ। आज जनताले संविधान त पायो, तर संविधानको फाइदा के भयो त? उपलब्धि के हासिल गर्यो त? आज हेर्नुहोस्, प्रत्येक पार्टीका नेताहरू एउटा ठुल्ठुलो ओहदामा छन् हैन, सरकारमा छन्। उनीहरूको हेर्नुहोस् धन सम्पत्ति हेर्नुहोस्, घरबार हेर्नुहोस्। आज सडकमा हेर्नुहोस् त को आएको छ भन्दाखेरि जनताहरू आएको छ। आज जनताको घरहरू हेर्नुहोस्, आज घर लिलामी भएर बेच्नुपर्ने अवस्थामा आज सडकमा आएको छ। आज रोजगार छिनेको छ जनताहरूको हैन, उद्योग कल कारखाना छिन्दाखेरि आज जनताहरूको न घाँस बाँस कपास छैन। आज जनताहरू रोजगारको लागि आज आफ्नो देश छोडेर विदेश जानुपर्ने अवस्था छ। अनि यो अवस्थामा संविधानको के भूमिका जनतालाई भए त, फाइदा भए त?
भनेपछि तपाईँ संविधानको विरोधी
म संविधानको विरोधी हो।
किन विरोधी? तपाईँको लागि राम्रो भएन भनेर विरोध हुनु पाइन्छ?
मेरो भन्दा पनि यहाँ 3 करोड जनताले दुःख कष्ट पीडा भोगिरहेछ नि। आज संविधान जनताको लागि भएको हो भने तर देशमा त विकास हुनुपर्ने नि, जनताले रोजगार पाउनुपर्ने नि, घाँस बाँस कपास हुनुपर्थ्यो नि। आज किसानहरू दाजुभाइहरूको किसानको खेतीपाती छैन, उत्पादन छैन, आज उद्योग कल कारखाना बन्द गरेछ, ती मजदुरहरूलाई रोजगार दिनुपर्छ भन्ने संविधानमा उल्लेख छैन। आज संविधानमा भएको उल्लेख भएको खोइ जनतामा लागू भयो त? आज यिनीहरू भ्रष्टाचार नेतालाई मात्रै लागू भइरहेछ। आज नेताले जे गरे पनि हुने, अत्याचार जति गरे पनि हुने, जनतालाई जति मारे पनि हुने। आज बालकृष्ण खानको हेर्नुहोस्, बाबुराम भट्टराईको हेर्नुहोस्, माधव नेपालको हेर्नुहोस्, यो अहिलेको यो सरकार हेर्नुहोस् के छ। आज ललिता निवास काण्ड हेर्नुहोस्, आज विदेशीलाई व्यापारीहरूलाई स्वदेशमा राखेर आज उनीहरूलाई नेपाली नागरिकता दिएर यहाँनिर देशको सम्पत्ति सबै लुटेर लगिरहेछ। आज नेपाली जनताहरूको यहाँ उद्योग कल कारखाना छ भन्नुहोस् त तपाईँ, छ भन्नुहोस् त? छैन नि। आज ब्याङ्कहरू हेर्नुहोस् हैन, उद्योग कल कारखाना हेर्नुहोस्, सबै विदेशी माडेहरूको छन्। नेपालीको के छ? केही पनि छैन आज।
त्यही भएर तपाईँ संविधान विरोधी।
संविधान जब त्यतिखेर म मान्छु जब नेपाली जनताले घाँस बाँस कपास रोजगार स्वास्थ्य शिक्षा हैन घर परिवारसँग सुख शान्तिले बस्नु पाउँछ, त्यतिखेर म संविधानलाई मान्छु। अहिलेको बेफाल्टुको संविधानलाई म मान्दिनँ।
जस्तै सुन्नु, जस्तै तपाईँ यो माइतीघरको सडकमा श्याम सापकोटालाई चाहिँ रिहाई गर भनेर चाहिँ यो ब्यानर लिएर बस्नु भएको छ होइन? जस्तै श्याम सापकोटाले राम्रो काम गरे त भने कसरी 100मा 100?
एकदम 100मा 100 काम गर्यो। जस्तै सरकारले गर्नुपर्ने काम तर एउटा सर्वसाधारण जनताले गरेको छ, राष्ट्रवादीले गरेको छ। कसरी भन्नु न,
ए म रोकेँ तपाईँ। ए भनेपछि कसैको चाहिँ घाँटीमा खुकुरी हान्नुलाई राष्ट्रवादी?
नेताले त्यत्रो जनताको घाँटीमा खुक्री हानेको थियो, त्यो चाहिँ के राष्ट्रवादी? आज जनता सुरक्षित छ? आज जनताको घरमा बलात्कार भइरहेछ, त्यही नेताहरूले गरेको होइन, भ्रष्टाचारले गरेको होइन?
कस्तो कुरा गरेर तपाईँ नेता आफै सुरक्षित छैन अनि जनता कसरी सुरक्षित हुन्छ भने?
ए
तपाईँहरू नेतालाई काट्दै हिँड्ने
होइन, नेताको लागि देश हो कि जनताको लागि देश हो भन्नुहोस् त? नेताको कसरी हामीले जिताएर पठाएको? उनीहरूको लागि हो कि जनताको लागि, देशको राष्ट्रको लागि हो?
अनि नेतालाई काटेर चाहिँ के त न्याय पाइन्छ भने? काट्न पाइन्छ त भने?
काट्नु भनेको
चित्त बुझ्दैन भनेर काट्न पाइन्छ, हात हतियार चलाउन पाइन्छ, कानुन छैन।
कानुन। ल पहिला नेतालाई कानुन लागोस्, त्यसपछि जनतालाई कानुन लगाओस्। ल हामी तयार छौँ। नेतालाई भ्रष्टाचार नेतालाई अपराधीलाई कसलाई कारवाही गरेको छ? आज बालकृष्ण खान छुट्दैछ, मिनबहादुर गुरुङ छुटिरहेछ, त्यो अपराधी भएर पनि आज निर्दोष भएर छुट्नुहुन्छ त? अनि जनताले न्याय पाउँछ त?
अनि दोषी भयो देखेन छोडे,
कसरी दोषी देखेन? किन पक्रेर लगेको त? कसले पक्रेर लगेको? तपाईँ हामीले पक्रेर लगेको हो? हामी प्रशासन हो, कानुन हो? आज प्रचण्ड हेर्नुहोस् न्यायाधीश बनिसक्यो। प्रचण्डलाई कसले अधिकार दियो? ऊ त प्रधानमन्त्री हो, न्यायाधीश हो र। आज बाबुराम भट्टराईको केसमा हेर्नुहोस्, के अरे बिना ढेवाके माधव नेपाल हेर्नुहोस्, आज उनीहरूलाई कुनै गवाई दिनु परेन, निर्दोष भनेर छोडिदियो। अब तिनीहरूलाई अदालत जानु परेन भनेर न्यायाधीश बनेर प्रचण्डले त्यसरी उनीहरूलाई क्लिन चिट दिनुहुन्छ? के जनतालाई दिनु हुँदैन?
त्यही भएर काटेको राम्रो।
काटेको त
जस्तै सुन्नु, जस्तै त्यो श्यामजीलाई त राजावादीले उस्काएको थिए नि त काट्नको लागि, अहिले राजावादीहरू पनि साइड लागे होइन, राजा पनि छुटाउन आएनन्, पूर्व राजा आउनु पर्ने होइन र?
ल तपाईँलाई म एउटा कुरा भन्छु, राजावादीको बिल्ला कसले पक्रेर राखेको छ त? को राजावादी भन्नुहोस् त? अहिले त देशमा त यो सङ्कटकाल आएको अवस्थामा राजा आऊ देश बचाऊ भनेर राष्ट्रवादीहरू जनता पीडितले पो सडकमा आएको। राजाको बिल्ला लिएर त कोही आएको छैन यहाँनिर। के राजाको सदस्य छ र बिल्ला पाएको छ? यहाँ जति पनि उठेको त पीडित भएर आएको, बाध्यता भएर आएको।
राजाका दाना पानी खानेहरू आछन् सडकमा।
दुई चारजना त भइहाल्छ नि। राजाको त अहिले होइन, पहिला पनि दाना पानी खानेहरू त्यस्ता चम्चीहरू त अहिले पनि छ, पहिला पनि थियो, तर सबै जनताहरू त होइन नि त।
होइन, मैले नबुझेको कि जस्तै श्याम सापकोटालाई त तिनीहरूले छुटाउनु पर्ने थियो, तिनीहरूले चाहिँ रिहाई गर भन्नुपर्ने, तिनीहरूलाई मतलब छैन होइन? तपाईँ त दुर्गा प्रसाईको सदस्यता भएर चाहिँ यसरी आउनु भएको छ, के छ? दुर्गा प्रसाईको कार्यक्रममा पनि देखेको हो हामीले होइन श्यामलाई।
हजुर, उहाँ चाहिँ दुर्गा
त्यसो भए दुर्गा प्रसाईको मान्छे हो श्याम सापकोटा?
होइन, यो उसले राष्ट्र र देशको लागि जनताको लागि उसले अपराधीलाई चाहिँ सजाय दिएको हो, त्यसलाई चाहिँ अपराधी भन्नु हुँदैन।
कसरी अपराधी भयो, कसरी अपराधी भयो?
किनभने अब म भन्दैछु, अब तपाईँलाई
कङ्ग्रेसको नेता कसरी अपराधी भयो? ल मलाई आज प्रश्न पार्नुहोस् तपाईँले।
अब हेर्नुहोस् अपराधी कसरी भयो। रिपोर्टर क्लबमा जुन महेन्द्र यादवले देशको उद्योग कल कारखाना हामी बेचेर खाएँ हो, हामी अपराधी गरे भन्दाखेरि अपराधी उसले नै आफै हो, हामी गल्ती गरे।
राजाको महेन्द्रको पालादेखि नै बेचिँदै आएको भनेको छ उसले, तपाईँले भिडियो राम्रोसँग हेर्नुहोस्।
यहाँ सुन्नुहोस्, हजुरलाई म भन्छु, तपाईँ पत्रकार म्याडमलाई अब हेर्नुहोस्, राजाको कालमा त उद्योग कल कारखानाहरू त सुरुवात भएको थियो।
म त्यहीँ थिएँ, थियो म
महेन्द्र राजाले कतिवटा उद्योग कल कारखाना खोलेको थियो। आज विराटनगर जुट मिलदेखि राणा पास कालदेखि खुलेको, आज हेर्नुहोस् त गोरखाली टायर उद्योग, जनकपुर चुरोट कारखानाहरू महेन्द्र वीरेन्द्रको पालादेखि होइन, यो सबै यो पार्टीको कार्य, यो नेताहरूको कारणले गर्दाखेरि हो।
वीरेन्द्रको पालादेखि नै बन्द हुँदै आएको।
आज किन त काङ्ग्रेसले मैले बाँसबारी छाला उद्योग कम्पनी बेचेँ, आज मैले हो काङ्ग्रेसले सबै उद्योग कलकारखाना बेचेर खाएको, गल्ती गरेको भनेर त्यो भन्दाखेरि यहाँ 3 करोड जनता सडकमा कि आएन? जनताको शिक्षा मार्यो, स्वास्थ्य मार्यो, उसको परिवारको भविष्यलाई अन्धकार बनायो। आज नेपालीलाई सडकमा ल्यायो, आज भिखमङ्गा बनाएर, शरणार्थी बनाएर खाडी मुलुकमा गएर बकासमा प्याक भएर पर्ने, मरेर आउनुपर्ने अवस्था भयो। आज त्यही मरेको लासलाई पनि आज रेमिटेन्स आयो भनेर सरकार चलिरहेछ भनेर खुब गौरव गर्छ। आज नेपाली जनतालाई मारेर आज भ्रष्टाचार सरकारले आज रजाइ गर्ने हो त? यसको लागि हामीले यिनीहरूलाई चुनावमा जितेर पठाएको हो त? तपाईँ भन्नुहोस् म्याडम।
किन जितेर पठाएको त? जितेर पठायो नि तपाईँ होइन, नेता बनाउनु तपाईँ, प्रधानमन्त्री बनाउनु तपाईँहरू, अनि अहिले यसरी बोल्दै आउने त्यो मन्त्री त्यो नेताको बारेमा विरुद्धमा बोल्ने तपाईँहरू लाज चाहिँ लाग्न पर्दैन भने।
हामी बल्ल जागेको छु, हामी कुनै पार्टीमा लागेको थिएन। हामी एउटा व्यवसाय गरेर उद्योगमा कल कारखानामा काम गरेर बस्ने मजदुर किसानहरू थिए। हामीले यस्तो हुन्छ भनेर हामीलाई थाहा पनि थिएन। तर अब हामी सडकमा आएको छु, किनभने अब 3 करोड नेपाली जनतालाई अब जगाउनुको लागि यहाँ युवा, मजदुर, किसान, डाक्टर, इन्जिनियर, पाइलट सबैलाई अब यहाँ सडकमा ल्याएर यस्ता भ्रष्टाचारका नेताहरूलाई, अपराधीहरूलाई हामी लखेड्नेछौँ।
तपाईँले श्याम सापकोटालाई निकाल्न सक्नुहुन्छ त्यसो भए?
किन सक्दिनँ? हाम्रो आवाज नै शक्ति हो, हाम्रो आवाज नै कानुन हो।
तपाईँको व्यक्तिगत आवाज छ यहाँ, अरू कसैको छैन।
तपाईँले हेर्दाखेरि म एक्लै बोलिरहेको छु भनेर तपाईँ पनि त साथ हुनुहुन्छ नि, तपाईँले पनि त मलाई साथ दिनु भइरहेछ। त्यस्तै श्याम सापकोटा पनि एक्लै थियो त, ऊ एक्लैको साथमा आज म किन उसको पक्षमा आएँ त? उसले न्यायको लागि हतियार उठाएको थियो। के न्यायको लागि हतियार उठाउनु अपराध हो भने त्यो कृष्ण भगवान्लाई, श्रीरामलाई, दुर्गा मातालाई पनि त अपराधी भन्नुपर्छ नि। किन हामी देवी भनेर पूजापाठ गर्छौँ त? उसले पनि असत्यका लागि, पापीको लागि हतियार उठायो त। तपाईँले पनि पूजा गर्नुहुन्छ, हामीले पनि पूजा गर्छौँ। के त्यो सत्ययुगमा मात्रै सत्य हुन्छ? यो कलियुगमा त सत्य हुँदैन। त्यसको आधारमा हामीले हिँडिरहेको छौँ नि। के अपराधी गरेर त्यो ओहदामा बसेर मन्त्री प्रधानमन्त्री भएर अत्याचार गर्दाखेरि के जनताहरू चुप लागेर बस्ने? यही हो लोकतन्त्र, गणतन्त्र। आज जनताले के पायो भन्नुहोस् त?
तपाईँ कस्तो मजाले भन्नुभयो, जस्तो अहिले गणतन्त्र तपाईँले गाली गर्नुभएको छ नि, यो गणतन्त्रमा तपाईँले बोल्न पाएको हो कि यो सबै बुझ्नुभयो कि नै?
बोलेर कतिजनाको घरबार उठ्यो, कतिजना सडकमा आएर मरिरहेछ, कतिजना कब्रस्तानमा गइसक्यो, कतिजना शमशान घाटमा गइसक्यो, त्यसको हिसाब किताब कति छ?
अझ तै पनि तपाईँ गणतन्त्रलाई चाहिँ गाली गर्नुहुन्छ, गणतन्त्रलाई मन पर्दैन भन्नुहुन्छ, काम गर्न दिनुहुन्न तपाईँले नेता, काम गर्न दिनु परेन
ल ल तपाईँलाई भन्छु, गणतन्त्र नेताहरूले के को लागि ल्याएको भन्नुहोस् त? जनताहरूको ल्याएको। ल जनतालाई गणतन्त्र मात्रै टिका लगाएर दिएको हो र? त्यसको लागि त घाँस बाँस कपास त रोजगार, शिक्षा, स्वास्थ्य सबै दिनुपर्ने हो नि त। खोइ त्यो उपलब्ध गराएको त छैन।
भनेपछि छैन।
त्यही भएर गणतन्त्र हामीलाई खाप्यो त, जनताको लागि हो त, यो भ्रष्टाचार नेताको लागि मात्रै भयो। अब जनता उठ्नुपर्छ कि पर्दैन तपाईँ भन्नुहोस् त?
जनता कसरी उठ्ने त ल भन्नुहोस् न तपाईँले आज।
अब हामी जस्ता पीडितहरू उठ्छ, यसको आवाज उठाउँछ, बुलन्द गर्छ, सबै जनता एक भएर किसान, मजदुर, युवाहरू, शक्तिहरू सबै सडकमा आएर अब हाम्रो अब देशमा शासन हुनु पर्यो, सरकार हुनु पर्यो। अब हामी देश बनाउँछु, किनभने आजसम्म देश कसले बनायो? यो भ्रष्टाचारहरू त मोज मात्रै गरेको छ, आफन्त र परिवार आफू लागि मात्रै हेरेको छ, गरिब जनताको लागि त वास्तै गरेको छैन, लाचार बनाएको छ। अब किसानले उत्पादन नगरे पनि यो देश चल्छ? मजदुरहरूले उद्योग कलकारखानामा काम नगरे उत्पादन हुन्छ? युवाहरूले पढे लेखेर डाक्टर इन्जिनियर नभएको भए देश चल्थ्यो? आज चाहिने रहेछ नि त युवा, मजदुर, किसान, युवाहरू सबै। आज नेता चाहिन्छ त? यस्तो भ्रष्टाचार नेता चाहिन्छ त? तपाईँ एउटा उदाहरण हेर्नुहोस् न, श्रीलङ्कामा के भयो? अस्तिसम्म श्रीलङ्का होला नेपालमा भनेर कति हामी नेपाली जनता डराएर बस्थे। आज नेपाल श्रीलङ्का होमा जाला भनेर श्रीलङ्का डराउनु पर्ने अवस्था छ। त्यो परिवर्तन गर्नुपर्छ कि पर्दैन? त्यस्तो सङ्कटकाल लागेर पनि नेतालाई खुकुरी लिएर लकडी लकडी खेदाएर आज श्रीलङ्का कति विकसित भयो। आज राजा भन्दा पनि शान्ति सुरक्षा चाहियो, सुशासनको व्यवस्था चाहियो, रोजगार चाहियो, स्वास्थ्य चाहियो, शिक्षा चाहियो।
भनेपछि तपाईँलाई राजा चाहियो यही भन्नु।
कुनै पनि जनताहरू रोग लागेर मर्नु परेन, कुनै पनि जनताहरू भोक भोकै मर्नु नपरोस्, कुनै पनि जनताको घरको परिवार थितिर पितिर नहोस्, तिनीहरूले सबै सुविधा पाओस्। नेपालमा कुनै पनि आफ्नो परिवार छोडेर विदेश जानु नपरोस्, शान्ति सुरक्षा कायम होस्, सबै कर्मचारीले नेपालमा बसेर काम धन्दा गरेर आफ्नो परिवारसँग खुसी हाँसीले जीवन बिताउनु पाओस्, शान्ति व्यवस्था होस्, यही चाहेको हो जनताले।
हस्, अन्तमा के भन्न चाहनुहुन्छ आम दर्शकलाई?
अन्तमा म के भन्छु भने यो भ्रष्टाचारी नेताहरू जति पनि पार्टीहरू तिमीले जनतालाई मोज गरिरहेछ, मारिरहेछ नि, अब खबरदार, 2084 सालमा तिमीहरूको पतन हुने आइसक्यो। जसरी तिमीले गरिब जनताहरूलाई उहाँ के अरे खाडी मुलुकमा आयो, तिमीहरूलाई पनि त्यसरी नै खाली मुलुक पठाउनुको लागि अब गणेश बज्राचार्य मजदुरको छोरा यो काठमाडौँ माइती घर मण्डलमा आएर तिमीहरूलाई ललकारिरहेछ। सुध्रे भने सुध्र, होइन भने यो 884 संसद र यहाँ 275 संसदलाई सबै खाली मुलुक पठाउनु। अब 3 करोड नेपाली जनता सडकमा आएको छ। खबरदार, अब अपराध गर्नु पाउँदैन, अन्याय गर्नु पाउँदैन। सुध्र नेता, जय नेपाल।